सुन्ने गरी नै बोल्छु म। अहिले जहाँ गए पनि म कहाँ खाली जग्गा छ हेर्न आइदिनुहोस् भनेर निम्ता गर्ने चलन चाहिँ चलेको। आज पनि हामी बिहान 7 बजेदेखि निस्केको हौँ। त्यहाँ एउटा हेऱ्यो, त्यहाँ पनि छ, त्यो पनि के गर्न सकिन्छ भन्नुहोस्। त्यहाँ हेऱ्यो, अर्को ठाउँमा, अर्को ठाउँ हेऱ्यो, अर्को ठाउँमा। निर्वाचित जनप्रतिनिधिज्यूहरू पनि सँगसँगै हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, खेलप्रेमी पनि हुनुहुन्छ, कोच पनि हुनुहुन्छ। यो उत्साहलाई हामीले स्यालुट गर्नुपर्छ। यो गर्दा गर्दै चाहिँ तपाईँहरूको यहाँ आउनु ढिलाइ भयो। मैले दाङको दुई ठाउँलाई कट अफ गरेर अर्को पछाडि फर्केर आउँछु भनेर दाङको प्रोग्रामलाई क्यान्सल गरेर म यहाँ चाहिँ केहीमा सहभागीमै यहाँ आइपुगेँ। अलिक ढिला भएकोमा क्षमा प्रार्थी छु र एउटा अनुरोध गर्छु। मैले चितवनमा सुरुवात नै करातेको उद्घाटनबाट यो पश्चिम भेगको सुरुवात गरेको थिएँ। म न्यूनतम 12 जिल्ला र अधिकतम 18 जिल्लासम्म यसपालिको भ्रमणमा चाहिँ निस्किँदैछु र यो फागुन महिनाभित्र लगभग लगभग म 77 जिल्ला पुग्ने मेरो लक्ष्य छ। कुनै ठाउँमा योजना बनाउने हो भने त्यो ठाउँमा हाम्रो कभर्ड हलको स्थिति के छ, खेल मैदानको स्थिति के छ भन्ने कुरा चाहिँ त्यो हामीले जानकारी राख्नुपर्छ। हाम्रो खेल सामग्रीको स्थिति के छ, तब मात्रै खेलकुद सम्बन्धी योजना बनाउन सक्छौँ। मेरो आग्रह तपाईँहरू सबैलाई चाहिँ, मैले चितवनमा एउटा बोलेको थिएँ, सुने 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 3 घन्टा सुने करातेको उद्घाटन समारोह। 3 घन्टापछि मेरो पालो आयो। उहाँलाई आफ्नो सारगर्भित भनाइ एकदमै छोटो, समय घड्किसकेको छ, त्यसैले एकदमै छोटो हात यसो गरेर यतिमा राख्नु। मैले आयोजकलाई सोधेँ म कति मिनट बोलौँ भनेर, त तपाईँले जति भनेको 1 मिनटभन्दा कम बोल्छु, घडी राखेर बोलेको छु भनेर। हेर्नुहोस् है, यो चाहिँ र एउटा अनुरोध उहाँले पटक पटक यस्तो कार्यक्रम आइदिनु हुन्न। तपाईँहरूको अर्कोचोटि कार्यक्रम आउने हो भने सेड्युल हेरेर मात्रै आउँछु म। कराते गेम चाहिँ 3 मिनटको, भाषण चाहिँ 3 घन्टाको गरेर समय खेर फाल्न पाइन्छ। गेममा केन्द्रित हुनुहोस् न भने मैले, यो काम छैन। यो वक्ताहरूको लिस्ट गर्ने, अर्को गर्ने, बिहानदेखि बेलुकासम्म ओहो फलानु छुटेछ अतिथिबाट, किन भन्दा उहाँले 5000 रुपियाँ डोनेसन गर्नुभएको छ। कुरो सिम्पल छ। उहाँले अर्कोचोटि पैसा दिने प्रतिबद्धता छ। उहाँ त उद्योग वाणिज्य सङ्घको, उहाँलाई भुल्यो भने, उहाँलाई खुसी बनाएन भने पछि दुःख पाइन्छ। यस्तो गर्नुहुन्न। मलाई उपमेयर साहब खुसी लाग्यो, उहाँसँग कुरा गरेँ। यङ्गेस्ट भएर हो कि म पनि युवा नै हुँ। अलिकति कुरो मिल्दैन। उहाँले पनि एउटा प्रश्न गर्नुभयो, होइन सदस्य सचिवज्यू यो स्पोर्ट्समा लामो भाषण ठिक होला र भन्नुभयो। तपाईँ विचार के छ भने उहाँले पनि ठिक छैन भन्नुभयो, तपाईँ विचारसँग म सहमत छु भने। मेरो सिम्पल आग्रह तपाईँहरूसँग, यो लामो कार्यक्रम बनाउनु हुँदैन, उद्घोषकले लामो बोल्नु नै हुँदैन। मैले कसरी बोल्नुपर्छ भनेर राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम गर्दाखेरि सायद सदस्य सचिवले पहिलोपटक होला उद्घोषण गरेको, सबभन्दा छोटो उद्घोषण गरे। अर्कोले त सिक्नु पऱ्यो नि त कि बोल्न नजानेर हो। बोल्न त मैले राष्ट्रिय रेकर्ड तोडेको छु। फिडेल क्यास्ट्रोले 5 घन्टा 21 मिनट बोल्नुभयो, मैले 5 घन्टा 35 मिनट लगातार बोलेर कार्यक्रम म बोल्न सक्छु, तर बोल्नु हुँदैन। अघि नै भन्नै सक्नुभयो, कोही यहाँ ब्याग कतिखेर लिएर घर जाउँ भनेर कुरिरहनु भएको छ है, कोही चाहिँ सरापेर बसिरहनु भएको छ। उडाउनुको नि हद हुन्छ नि। त्यो कुरो हामीले त्यो मनको कुरा बुझ्न सकेनौँ भने गेममा उपलब्धि आउन सक्दैन। म अब तपाईँहरूसँग थोरै करातेको बारेमा मात्रै केन्द्रित हुन्छु। यो कराते गेम मात्रै होइन है, मदन गुरुले भन्नुभएको एउटा सत्य हो। हाम्रो खेलकुदमा मैले हेरेको 927 जना कोचहरू हुनुहुँदो रहेछ। 927 जना मध्ये 53% चाहिँ तेक्वान्दो र करातेमा मात्रै हुनुहुँदो रहेछ। तपाईँहरूलाई हेर्दा सबभन्दा थोरै लाग्यो, हाम्रो कोचै छैन यत्रो छ भने। अरू खेलले चाहिँ, अरू चाहिँ सौताको छोरो हो, त्यसमध्ये पनि कोचेसहरू यहाँ अलमोस्ट हेर्नु भने सितेरियोको मात्रै हुनुहुन्छ। अर्कोले आउँछ सर गोजेरियो चाहिँ कराते होइन भन्छ, अर्कोले आउँछ सिन्जिनकाई चाहिँ कराते होइन भन्छ, अर्कोले 60वटा छ। मलाई त कुरा छोडिदेऊ, तपाईँहरू करातेको विद्वानहरूलाई पनि नेपालमा कति कराते छ भन्ने सायद थाहा छैन होला। मेरो त कुरै छैन।
एउटा गन्यो अर्कोको पनि छ, अर्कोको पनि छ, अर्कोको पनि छ, यति करातेहरू छ। सिम्पल कुरा मैले गरेँ अस्ति एउटा कार्यक्रममा, मैले एकछिन जिस्काएँ एकजना तपाईँहरूकै सिनियर मान्छेलाई, ए गुरु यो तेक्वान्डोले 20 लाख छ भन्छ, तपाईँहरूको चाहिँ कति छ खेलाडी भनेर सोध्यो। अब अनि तेक्वान्दो पहिला क्वेसन सोधेँ, तेक्वान्दो र करातेमा कसमा बढी छ भने, ए करातेमा कति बढी छ कति बढी छ नि, तेक्वान्दोले त 20 लाख भन्छ, तपाईँ कति छ भने 25 लाख छ भन्नु। अनि मैले ठिक छ, अरू मैले बोलिनँ। अनि तपाईँहरूको बेल्टमा चाहिँ वर्षको सम्भवतः एक एकचोटि हुन्छ क्यारे होइन भनेर, कति मैले चाहिँ सुनेअनुसार 6-7 हजार एउटा बेल्ट वितरण गर्दा लिनु, कहाँ 6-7 हजार, हामी 4 हजारदेखि 5 हजार लिन्छौँ भन्नु। अनि मैले उहाँलाई दोस्रो प्रश्न गरेँ, उसो भए एउटा प्रसङ्गमा जाउँ ल, त्यो 4-5 हजार, 5 हजार नै नलिउँ, 4 हजार एउटा बेल्टको लिउँ, र तपाईँहरूको यो 25 लाख पनि नलिउँ, 10 लाख भनौँ, 10 लाख इन्टु 4 40 लाख, 4को 40 लाख पछि 4 करोड, 40 करोड 4 अर्ब, तपाईँहरूको त एक वर्षमा 4 अर्ब रहेछ, त्यो पैसा कहाँ छ? सङ्घको खाता छैन, बिजोग पुल। कराते भनेको मैले बुझेको करा र ते होइन सर, हो, खाली हातले गर्ने फाइट हो, यदि मैले सही बुझेँ भने सेल्फ डिफेन्स हो। यसले गान्धीजममा विश्वास गर्दैन। गान्धीले के भन्छ भने तिम्रो गालामा दाहिने चड्कन, गालामा चड्कन हान्यो भने देब्रे गाला थाप्दिनौ भन्छ। मैले बुझेको करातेले त्यसो भन्दैन, तिमी अर्कोलाई हिर्काउन नजानु, दाहिने गालामा कसैले हान्यो भने त्यसको देब्रे गालामा हिर्काउनु र त्यसलाई उठ्न नसक्ने त्यसलाई पारिदिनु। आत्मअनुशासन सिकाउने मार्सल आर्ट्सको कलाले पनि अनि आफू चाहिँ आत्मअनुशासनमा बस्नु पर्दैन। त्यसपछि मैले सोधेपछि उहाँ एकदम तल भन्नु, यो कहाँ दिन्छन् र पैसै दिँदैन, 200-300 रुपियाँ यसो दिन्छन्। 4 हजारबाट 200 आयो, 25 लाखबाट 10 लाख हुँदा 10 लाख पनि पुग्दैन होला भन्नु। यो हालत हामीसँग रहेछ, यो हालतले गेमको विकास हुँदैन। अब म छिट्टै नै तपाईँहरूलाई एउटा आउँछ, छिट्टै नै मैले यहाँ किन भनेको भने उहाँहरूलाई मैले विशेष गरी मदन गुरु, पुरेनजी, उहाँ मोतेजी लगायत भने तपाईँहरूको यो पुरानो ढाँचाले पुग्दैन। तेक्वान्डोमा मैले सोधेँ तेक्वान्डोको के छ भनेपछि उहाँहरूले के भन्नुभयो भने विदेशी कोचले हाम्रो नेपाली कोचहरूले हाम्रो नियम कानुन परिवर्तन भयो, त्यसको जानकारी पर्याप्त मात्रामा पाएको नपाएको पाएँ, यसले गर्दा म्याचमा चाहिँ यो साग अगाडि हाल्न सक्ने सम्भावना भयो भनेपछि मैले कोरियाबाट गुरुहरू झिकाएर उहाँहरूलाई ल तपाईँको रिफ्रेसर कोर्स गर्नुहोस् भने उहाँहरूमा देशव्यापी रूपमा उहाँहरूले 94जना झिकाउनु भयो, ठ्याक्कै यही नम्बर मिल्नुभयो। त्यो 94जना 106जना अरू अरू पनि फर्मल इन्फर्मल गरी उहाँहरू इन्भल्भ हुनुभयो, एउटा चिज गरियो। तपाईँहरूको आर्ट्समा पनि यो जरुरी हुन्छ। हिजो तपाईँले सिकेको भन्दा दिन प्रतिदिन यसमा चेन्जेस छ। यहाँ फेरि अलिकति तलमाथि गर्ने पनि छ। अहिले तेक्वान्दोमा 95% इलेक्ट्रोनिक्सले गर्छ, 5% मात्रै जजको भूमिका छ। यहाँ त्यस्तो स्थिति छैन। यहाँ चाहिँ किन छ भने मलाई अचम्म लाग्यो, मैले साथीहरूसँग सल्लाह गरेँ, हो रहेछ सरलाई थाहा छैन यहाँ तेक्वान्दोको यो सरी करातेको सेलेक्सन छ भने ठिकै छ त, करातेको सेलेक्सन भएर के हो सर, खुकुरी तरबार हाना हान्नुहुन्छ सर। मैले भने केही पनि हुँदैन, म त्यहीँभित्र जान लागेको, म छौन्जेल चाहिँ केही पनि हुँदैन, म सकेपछि कसले के गर्छ भन्ने एउटा कुरो भने। पछाडि बेलुका उहाँको प्रतिक्रिया, सर अचम्म भन्यो, के भयो यसपालि त झगडै पऱ्यो नि सर। हेर्नुहोस् है, यो मेसेज अब हामीले दिन जरुरी छ। यदि मार्सल आर्ट्स हो भने, यदि सेल्फ डिफेन्सको आर्ट्स हो भने, यदि यो मार्सल आर्ट्स चाहिँ अनुशासनमा आबद्ध छ भने त्यो चिजलाई हामीले ध्यान दिनुपर्छ। दुईवटा चिज त यहाँ देखियो नि, अहिले यहाँ उपाध्यक्षजी त्यहाँ हुनुहुँदो रहेछ, वडाध्यक्ष ती त्यहाँ हुनुहुन्छ, के कसरी जित्नुभयो त्यो तपाईँहरू एनालाइसिस गर्नुहोस् कि तपाईँहरू देखेर डराएर भोट हालेको हुनुपर्छ जनताले। अनि यो चाहिँ मार्सल आर्ट्सको हो, करातेको हो, भोट दिएन भने खैरियत छैन कि होइन भने तपाईँहरूले जनताको मन जितेर जितेको हुनुपर्छ।
मलाई लाग्छ पहिलो होइन होला, दोस्रो होला, होइन? अबको तपाईँहरूको भूमिका भने के त? तपाईँहरूको त यति राम्रो छ, अब नेताहरूले राजनीतिक पार्टीले तपाईँले नलिकन हिँड्नै सक्दैन, किनभने तपाईँले डोजोमा त्यो योजनाबद्ध गरेर उत्पादन गर्नु भने जनसङ्ख्याको आधी त तपाईँकै चेलाहरू हुनुहुन्छ। जुनसुकै पार्टी पनि गुरु हुस् भनेर झुकिहाल्छ। अब एउटै चिज सहिलो छ होइन, तैँले त तेरो म गुरु हो भने गुरु दक्षिणा दिनुपर्छ पर्दैन भने पर्छ। उसो भए चुनावमा यो उसमा चाहिँ भोट हालेर मलाई जिता भाइ भने त पुग्यो नि, होइन? त्यो अवसर तपाईँहरूलाई छ। कोचेसहरूको लिस्टिङ हुन्छ, मैले सम्पूर्ण कोचहरूको लिस्टिङ गरेको छु, मैले उहाँसँग बसेर पनि छलफल गरेको छु। अब कोच भनेर यहाँ आउनुभएको कोचहरू मैले देखेको छु, एकदम सिनियर सरहरू पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ। भर्खरै यो आफ्नो खेलाडी जीवन, खेलाडीको साथसाथै कोचिङ गरेको पनि साथीहरू हुनुहुन्छ, फ्रेसर पनि हुनुहुन्छ, धेरै लामो अवधि यसमा आफ्नो चाहिँ दिएको व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। अब कोच भनेर कोच मात्रै भनेर पुग्दैन, त्यसका केही सुरुवातहरू मैले सुरु गरेको छु। जस्तो मैले दीपक विष्टलाई भने तेक्वान्दोमा, तिमी 4वटा गोल्ड मेडल लिएर आउनु साकको, तिमीलाई स्याल्युट योग्य छौ, तिमी राम्रो खेलाडी हो, देशले गर्व गर्नुपर्छ, तर तिमी कोच हो कि होइन भन्ने कुरो तिमीले प्रमाणित गरेका छैनौ। त्यसैले तिम्रो काम यदि कोचको जागिर खाने हो भने म सफल कोच हो भने प्रमाणित गर, त्यसको निम्ति तिमीले डोजो चलाउनु पर्छ। तिम्रो डोजोमा सबभन्दा बेसी खेलाडी उत्पादन हुन्छ, किन? दीपक विष्ट साथसाथै आयुषा शाक्य पनि छ, तिम्रो दुईटा छ, तिमी पनि एकदम चिनेको मान्छे, तिम्रो परिवारको आयुषा शाक्य पनि चिनेको मान्छे, सुदूरपश्चिमदेखि लिएर काठमाडौँको नेवारहरूसम्म आउने, श्रीमतीको त नेवार राज्यकै भयो, श्रीमान सुदूरपश्चिमदेखि त्यहाँ भयो, नाम पनि दुवैको चलेको, सबभन्दा बेसी तागत तिमीहरूकोमा हुन्छ। तिमी कोच भनेर प्रमाणित गर्छौ भने एटलिस्ट 5वटा गोल्ड मेडल चाहिँ तिम्रो डोजोले ल्याउनुपर्छ भनेर भनेपछि लागेछ। अहिले उत्पादन गर्ने काममा लाग्नु सुरु गरेको छु। यही कुरो मैले सङ्गिना वैद्यलाई पनि भनेको छु, होइन? यही कुरो तपाईँहरूलाई नि यही कुरो भन्छु, गुरुहरूसँग मैले यही छलफल गरेको छु। एउटा चिज चाहिँ समस्या छ खेलकुद परिषदमा, तपाईँहरूमध्ये कसले राम्रो गर्नुभयो कसले राम्रो गरेको छैन, कुनै यहाँ बस्ने गुरुलाई मनमा लाग्यो भने लाग्यो, रेकर्ड कहीँ पनि छैन। यो रेकर्ड किपिङ सिस्टम भएन भने प्रोपर इभ्यालुएसन तपाईँहरूको हुँदैन। अबको दिनमा म के गर्छु भने सबै खेलाडीको नाम रजिस्ट्रेसन गर्छु, रजिस्ट्रेसन नभएको खेलाडीले गेम खेल्न पाउँदैन र सबै कोचको नाम रजिस्ट्रेसन गर्छु। एउटा पक्ष के हेर्छु भने सुरुवाती दिनमा गरेको कोच को हो, कसले निकालेको खेलाडी हो, कसको डोजो अन्तर्गत कति खेलाडीहरू रहेको छ र कुन स्तरको उसले प्रोडक्सन गर्यो, त्यसको आधारमा कोचहरूलाई रिवार्ड एन्ड पनिसमेन्ट गर्ने काम हुन्छ।